मेबी तपाईँले कसैलाई पनि बाँकी चाहिँ छोड्नु भएन होला।
किन छोड्नु बाँकी? भेट्ट्या कि ठोकिहाल्ने।
भेट्ट्या कि ठोकिहाल्ने।
बडा हरामी हो बेटा।
तपाईँले मलाई दाहाल भन्ने बित्तिकै तपाईँले मात्र होला कि, नत्र भने मलाई दाहाल भन्ने बित्तिकै तिमी प्रचण्डको नातिनी त होइन नि भनेर सोध्थे, तपाईँले सोध्नु भएन नि मलाई।
होइन भन्ने थाहा छ के सोधेको?
ए तपाईँ काठमाडौँमै जन्मिनु भएको थियो दाइ?
रे।
रे।
किन म जन्मेँ मलाई के थाहा र?
पहिला चाहिँ पारिश्रमिक कस्तो पाइन्थ्यो, दिइहाल्थ्यो कि कति नपाइनेहरू पनि हुन्थ्यो, त्यो विषयमा चाहिँ के थियो तपाईँको?
Good question.
पारिश्रमिक चाहिँ त्यो बेला पनि नेपाली नोटै दिन्थे होइन, अहिले पनि नेपाली नोटै दिन्छन्। बिहाको परम्परा भनेको त्यही नै हो। कसैको लभ म्यारेज हुन्थ्यो, मैले भने कसैको दुईवटा तिनवटा श्रीमती नै हुन्थ्यो त्यो बेलाको होइन।
अनि त्यस्तो बिहे गरेर अनि मान्थ्यो त श्रीमतीहरू सँगै बस्नलाई?
अब मलाई के सोधे, मलाई के थाहा।
दाइ एक्सर्साइज के गर्नुहुन्छ?
केही गर्दिनँ, जिउलाई दुःख दिने काम केही गर्दिनँ। क्षितिजीले अनि दारी पनि पाल्नु भएको छ, मुन्द्री पनि लाउनु भएको छ, फुली पनि लाउनु भएको छ।
हो भने दाइ
के जेन्डर हो?
त्यही त मैले त यादै गरेको थिएँ नि दाइ, यो त ल दारी छ है, फेरि त्यही माथि फुली छ क्या।
खालि सिन्दुर मात्रै हाल्नु बाँकी रहेछ।
गजब बेइज्जती है।
बत्तीपुरमा दाइले याद छैन होला, लडाएको पनि झन्डै लडाएको थिएँ मैले तपाईँलाई। ठ्याक्क यस्तो भर्याङ आयो, ठ्याक्क भर्याङ आइरहेको छ, मैले नमस्ते गरेँ होइन, दाइले उठेर नमस्ते गरेर झन्डै लड्नु भएको। अनि यसो अब कालो धनलाई पनि कस्तो भन्दाखेरि ल ठिक छ कालो धन छ भने त्यो सदुपयोग गरिदिने बाटो पनि हाल्दै हुन्थ्यो क्या, जस्तो बिल्डिङ बन्ने, ऊ बन्ने, त्यो बन्ने हुन्छ नि, इन्फ्रास्ट्रक्चरमा हाल्दै हुन्थ्यो नि त। अब त्यो पैसा अब मान्छे मोज मस्ती, त्यो पैसा के गर्छ मान्छे भन्दाखेरि ऊ बाहिर विदेशमा गएर त्यही 5 लाखको ब्याग किनेर बस्छन्। अब त्यो हामीलाई त कहाँ के फाइदा भन्नु,
5 लाखको ब्यागमा के राख्नु, पैसा सबै उता छ,
खाली ब्याग।
मलाई फिल्ममा पटक्कै गर्न मन नलाग्ने दुईवटा चिज छ, एउटा नाइट, अर्को फाइट। कुनै सुटिङको पहिला कुरो आउने बित्तिकै मेरो पहिलो क्वेसन हुन्छ, नाइट छ कि छैन? नाइट भए गर्दिनँ। त्यो म केटाकेटीमै गएर त्यो कस्तो भने बच्चादेखि नै म भोक भने खप्नै नसक्ने।
ए ओके।
अनि स्कुलबाट फर्केर आयो, भोकले रन्थनेर आयो हुन्छ, घर आउँदा खाजा भएन भनेदेखि भाउन्न, अनि त्यो गाग्रोको गाग्रो पानी घोप्ट्याइदिने म त।
रिसले
भए बुइगल सबै पोखरी हुन्थ्यो।
खान नपाएपछि टाइम।
ना ना, ऐसा गलत काम ना करना जी।
मैले त अहिले नठाँटी भन्दाखेरि अहिले कलाकारहरूको बिहा भोज हुन्छ नि, जाने मन लाग्ने छोड।
किन दाइ?
3 महिनै टिक्दैन, खटपट सुरु आउँछ, डिभोर्स आउँछ, सेपरेट बसेर सुनिन्छ, के मुले खान्छ?
बात त सही है।
राम्रो भएन, दिगो नै भएन। के बिहा गर्नु, त्यत्रो वर्ष लभ गर्छन्, के चिने के जाने।
दाइ नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्ते नमस्ते। के दाइ भनिरहे नि?
अगर हम करें तो करें क्या, बोले तो बोले क्या?
के भन्ने त अनि?
डियर डियर भन्ने, इङ्ग्लिसमा भन्न मन लाग्यो भने डियर भन्ने।
बडा हरामी हो बेटा।
दाइलाई काठमाडौँ र पोखरा, पोखरा र काठमाडौँ गरेर भ्याइ नभ्याइ नै थियो होइन, तिनवटा मुभी एकैचोटि लाग्यो, फेरि तिनैवटा।
अब पहिलो कुरो प्रश्नै मिलेन।
ओके, जस्तो अभिनयको क्षेत्रमा लाग्नु भएको नै लगभग 3 दशक जति भएन त?
यो पनि मिलेन। अब त्यो घमण्ड भन्ने चिज चाहिँ कस्तो भने प्रभु, त्यो चाहिँ मलाई दिमागमै यति छेस्को पनि नदिनुहोस् होइन। घमण्डको किन घमण्डको घले, त्यो घले कहिले पनि माथि लाँदैन। यदि कसैमा घमण्ड आयो भने त्यो चाहिँ डाउनफल हुने लक्षण हो है। त्यो भनेको चाहिँ नि आफू ओह्रालो लाग्ने बाटो हो कि। म त यत्रो वर्ष भयो मलाई घमण्डको घ पनि थाहा छैन, किन घमण्ड, कोसँग घमण्ड गर्ने भने।
दाइ, बाहिर धेरै हाँस्ने मान्छे भित्र धेरै रुन्छ भनेर भन्छन् नि।
Good question.
थाहा छैन मलाई त्यो, म रुवा छैन। अब अरू को रुन्छ, को के गर्छ, मलाई केही मतलब छैन, थाहा पनि छैन।